दर्शकबिन, यतिखेर प्रधानमन्त्री बालेन शाहलाई भेट्न गृहमन्त्री सुधन गुरुङ आफ्नै गाडी चलाएर प्रधानमन्त्री कार्यालयमा प्रवेश गरेको यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। आज विभिन्न पार्टीका सांसदहरू बालेन शाहलाई भेट्दै गरेको दृश्य हामीले तपाईहरूलाई देखाइरहेका छौँ।
साइबर ब्युरो विषयमा थोरै भन्नु।
यो साइबर विषयमा चाहिँ त्यस्तो केही पनि होइन। हामी सामाजिक सार्वजनिक अब व्यक्ति भइसक्यौँ होइन, एउटा सांसद भइसकेपछि यस्तो हुन्छ जस्तो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, तर घृणास्पद अभिव्यक्ति चाहिँ अपराध हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। स्वतन्त्रताको वकालत गर्दै गर्दा घृणास्पद अभिव्यक्ति भनेको चाहिँ अर्को व्यक्तिको लागि अपराध हो, त्यसलाई चाहिँ खबरदारी गर्नको लागि म गएको थिएँ। यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो, पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु।
अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ। साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर नि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ, त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त। अब युवा रुचाएनन् के केपी ओलीलाई अब युवाहरूले।
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ। हिजो मात्रै सरकारको तर्फबाट जुन खालको राष्ट्रिय प्रतिबद्धता पत्र भन्ने सार्वजनिक भएको छ, यो एउटा नयाँ अभ्यास हो। सबै राजनीतिक दलहरूका घोषणापत्रलाई आधार बनाएर सबैका प्रतिबद्धतालाई साझा प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ। अब यो चिजको निम्ति मैले धन्यवादै भन्छु है।
एमालेको कति कुराहरू हटाए?
तर अब एमालेका कति कुरा हटाए भन्दा पनि म समग्रै कुरा गर्छु। यो चिजका निम्ति धन्यवाद भन्दै जुन खालको प्रतिबद्धता सार्वजनिक भएको छ त्यो कागजमा सीमित नहोस्, व्यवहारमा भोग्न पाइयोस्, व्यवहारमा कार्यान्वयन होस् भन्ने पनि शुभकामना छ।
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ के, कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ।
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ होइन।
स्वागत गरौँ, स्वागत योग्य छ।
अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ। मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ, चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका विषयहरू जे जे छलफल गर्छौँ त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि, उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोबरमा बैठक बसेर गर्छौँ भन्ने।
रेस्पोन्स गर्नुपर्ने केही विषयहरू छन् भने राखौँ भनेर उहाँको प्रमुख सल्लाहकारबाट पनि त्यही कुरा आयो र यसमा चाहिँ एकदमै विभिन्न सांसदहरूबाट आफ्नै क्षेत्रगत विषयहरू पनि उठान आयो होइन। अब यहाँहरूलाई मैले राखेको कुरा मात्रै भन्छु। मैले यो उहाँसँग राखेका विषयहरू चाहिँ मैले सम्बन्धित मन्त्रालयहरूमा राखिसकेको थिएँ, तर राख्दा राख्दै पनि अब ढिलासुस्ती भइराखेको कारणले गर्दा मैले क्लस्टरगत विषय भन्दा पनि यो अत्यन्त अर्जेन्ट इस्युजहरू चाहिँ रेज गरेको छु। जस्तो तपाईँको मनसुनको समयमा आकस्मिक नदी कटान भन्ने समस्या, त्यो चाहिँ के रहेछ भन्दाखेरि जिल्ला तटबन्धनहरूसँग सीमित स्रोत साधन मात्रै हुने, आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बिचको समयका आएका बाढीले सृजना गरेको रिस्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई, तटबन्धन गर्नलाई स्रोत साधन छैन भनेर जिल्ला तटबन्धनले भनेपछि मैले यो विषय चाहिँ मनसुन आउने क्रममा अत्यन्तै महत्त्वपूर्ण रहेकोले मैले प्रधानमन्त्री समक्ष राखेको छु। अर्को कुरा भनेको तपाईँको जुन बजेटको कुरा छ, बजेटमा चाहिँ अहिले पनि सबै सांसदहरूले अहिले धाइराख्नु भएको छ मन्त्रालयहरू, यो गर्नु नपरोस्। बजेटको लागि सांसदहरूले आफ्नो प्राथमिकता अनुसार र आफ्नो क्षेत्रगत हिसाबले चाहिँ बजेट राख्नको लागि एउटा कमन पोर्टल चाहिँ बनाइयोस्, जहाँ हामीले यी विषय हाम्रा आवश्यकताहरू राख्छौँ। सरकारले भूगोल र जनताको आवश्यकता अनुसार प्राथमिकीकरण गरेर त्यसलाई चाहिँ सम्बोधन गरोस् र नेता अब जस्तो पहुँचको आधारमा पहिला जसरी बजेटहरू हाल्नको लागि लबिङ हुन्थ्यो त्यो पनि अन्त्य हुन्छ र स्वार्थगत बजेट प्रणालीमा पनि जाँदैन। सांसदहरूले आफ्नो क्षेत्रको स्वार्थ अनुसार भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ भनेर यो बजेटको समय आउन आँटेको, प्री बजेट आउन आँटेको कारणले गर्दा चाहिँ मैले यो एउटा विषय पनि राखेको छु। अर्को कुरा भनेको 12 कक्षाको तपाईँको परीक्षा आउँदैछ। अब के गरिदियो भने नेपाल सरकारको अब शिक्षा मन्त्रालय अन्तर्गत पर्ने शिक्षा बोर्डले चाहिँ एक्जामको सेन्टरहरू चाहिँ दुर्गम क्षेत्रमा विद्यालयभन्दा 30औँ 40औँ किलोमिटर चाहिँ टाढा राखिदियो। यसले गर्दाखेरि तपाईँले चाहिँ सुदूर वा कर्णाली जस्ता विभिन्न क्षेत्रमा विद्यार्थीहरू 40 किलोमिटर पर गएर एक्जाम दिन सक्ने न त स्रोत साधन छ, आर्थिक रूपमा पनि बोझिलो छ, सुरक्षाको हिसाबले पनि समस्या देखिन्छ। र अर्को कुरा भनेको कुनै कुनै सेन्टरहरू यस्तो ठाउँमा तोकिएको छ जहाँ आवास पनि छैन र बसोबास गर्नलाई कुनै व्यवस्था गर्न सक्दैनन् त्यहीँनिर। भनेपछि यो भनेको एउटा सिस्टमेटिक रूपमा यसलाई चेन्ज गर्नुपर्छ, किनभने 12को परीक्षा आउँदै गर्दा विद्यार्थीहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने अन्यलमा हुँदाखेरि यो विषयहरू मैले शिक्षा मन्त्रालयमा पनि राखिसकेको थिएँ। र अर्को कुरा मैले आज उठाएको चाहिँ शिक्षाकै क्षेत्रमा अर्को कुरा महत्त्वपूर्ण के छ भने एसएलसीको एसईको रिजल्ट आउँदैछ है। गत वर्ष पनि मैले यो विषय उदाहरण गरेको थिएँ। मधेसको मात्रै नतिजा हेर्दाखेरि 60% जस्तो चाहिँ पहिला पनि फेल हुनुभएको थियो, पास हुन सक्नुभएको थिएन। अब हामी सफलतालाई चाहिँ बोर्ड टपर्स र स्कुल टपर्सलाई एकदमै सेलिब्रेट गर्दै गर्दा जो विद्यार्थीहरू पास हुन सक्दैनौँ, हामी हाम्रो सरकारले अहिलेसम्मको अनुभूतिमा चाहिँ त्यो पास हुन नसकेको विद्यार्थीहरूलाई प्राथमिकतामा राख्दैन र त्यो पूरक परीक्षामा जाने रेट वा अर्को वर्ष 10 कक्षामा फेरि भर्ना हुने रेट हेर्नुभयो भने त्यो स्वाट्टै 50% भन्दा पनि कम छ। बच्चाहरू एसएलसीमा फेल भएको बच्चाहरू त्यसपछि पूरक परीक्षामा पनि नजाने र श्रमतिर गएको डाइभर्जन मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराएको छु। यसको लागि चाहिँ विशेष रूपमा 10 कक्षामा पास हुन नसक्ने अब विद्यार्थीहरूलाई विद्यालयमा निरन्तरताको लागि चाहिँ एउटा व्यवस्था होस् भनेर मैले उहाँहरूलाई भनेको छु। रिएन्ट्री पोलिसी पनि हुनु पर्यो। यस विषयमा विद्यालयहरूसँग परामर्श गर्न पनि उहाँको ध्यान आकर्षण गराएको छु। अब अर्को एउटा चाहिँ स्मार्ट सिटी, रेलवेज र रोड एक्सपान्सन, बाटो बनाउने न्युमा अनि रेलवेज आउँछ भन्ने न्युमा र स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काठमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ। न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै 2 जना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा 2 जनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न खोज्यौँ भने 80,000 जति पर्छ र त्यति धेरै ठाउँमा उपलब्ध पनि छैन। सरकारी निकायमा भएकाहरूमा त अधिकांश समय समस्याग्रस्तै भइराखेको हुन्छ त्यो मेसिनमा। भारतमा त्यही कुरा हामीले 16,000 जतिमा गर्न सक्ने अवस्था छ। नेपाल सरकारले हामीलाई क्यान्सर पीडितहरूलाई चाहिँ 1 लाख रुपियाँ दिन्छ होइन, त्यो 1 लाख रुपियाँले लगभग लगभग तपाईँको एउटा पेट सिटी स्क्यान पनि गर्न पुग्दैन, जबकि हामीले लाखौँ लाख पैसा चाहिँ टेस्टहरू नै तपाईँको सयौँ 300-400वटा त टेस्टै गर्नुपर्छ त्यो समयमा होइन। त्यसले गर्दाखेरि यो विषयलाई पेट सिटी जस्तो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भारत गएर टिकट काटेर भारत जाउँ पेट सिटी गरेर पनि हामी फर्किन सम्भव हुन्छ, तर नेपालमै पेट सिटी गर्न त्यति महँगो छ। त्यसले गर्दा यो विषयलाई एटलिस्ट क्यान्सर पेसेन्टहरूको लागि चाहिँ पेट सिटी चाहिँ डायलिसिस पनि निःशुल्क गरे जस्तो पेट सिटी स्क्यान चाहिँ निःशुल्क हुनुपर्छ भन्ने यी विषयमा मैले ध्यान आकर्षण गराएको छु। अब अहिलेको लागि।
प्रधानमन्त्रीज्यूले के के भन्नुभयो? केही त्यस्तो
प्रधानमन्त्रीले जवाफ दिने बाँकी नै छ। मेरो चाहिँ एउटा सानो मेडिकल इमर्जेन्सी भएको भएर म निस्किन पर्यो होइन, तर उहाँले यसलाई यी सबै विषयहरूलाई उहाँको सचिवालयले नोट गरेको छ र हामीले त्यहाँ दर्ता पनि गराउने प्रावधान छ। त्यसले गर्दा डाइरेक्टली हामीले शिक्षा के अरे सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्दा गर्दै पनि सम्बोधनमा ढिलाइ भएको कारणले चाहिँ मैले यी विषयलाई सिधै प्रधानमन्त्रीज्यूमा,
उहाँले व्यक्तिगत रूपमै भेट्नु मतलब कुराकानी गर्नुभयो कि पार्टीगत रूपमा कुरा गर्दै हुनुहुन्छ भित्र?
पार्टीको त कुरै भएन, यो त प्रधानमन्त्रीले अब प्रतिनिधि सभाका सदस्यलाई होइन, एउटा ग्रुपमा हाम्रो एकमुष्ट छलफल भइराखेको छ, सबैले एक एकजना गरेर हामीले आफ्ना कुराहरू राखिराखेको छौँ।
वान टु वान नै हो, तपाईँहरूसँग वान टु वान नै हो।
अन्तिममा प्रधानमन्त्रीज्यूले अब आजै सबै सम्बोधन हुन्छन् भन्ने कुरा त, समेटिन्छन् भन्ने कुरा त छैन, तर पनि मलाई लाग्छ यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो। पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने हामीले आफ्नो क्षेत्रमा वा अब समानुपातिक सांसदको त क्षेत्र पनि हुँदैन, त्यसले गर्दा देशका तुरन्त सम्बोधन गर्नुपर्ने कुराहरूलाई यसरी प्रत्यक्ष रूपमा राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ इफिसियन्सी ल्याउँछ कि जस्तो लागेको छ।
जस्तो कि हिजो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ।
हिजो साइबर जानुभयो नि, के को लागि हो?
यो विषयलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ के, कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने कुराको म स्वागत गर्छु।
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ। राम्रो राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई। हजुर, धन्यवाद।
मान्छे हिजो साइबर किन जानुभएको थियो? साइबर ब्युरो विषयमा थोरै भन्नु।
साइबर विषयमा चाहिँ त्यस्तो केही पनि होइन। हामी सामाजिक सार्वजनिक अब व्यक्ति भइसक्यौँ होइन, एउटा सांसद भइसकेपछि यस्तो हुन्छ, जस्तो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, तर घृणास्पद अभिव्यक्ति चाहिँ अपराध हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। स्वतन्त्रताको वकालत गर्दै गर्दा घृणास्पद अभिव्यक्ति भनेको चाहिँ अर्को व्यक्तिको लागि अपराध हो। त्यसलाई चाहिँ खबरदारी गर्नको लागि म गएको थिएँ। अहिलेलाई धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
केही छोटा कुरा गऱ्यौँ। दोस्रो कुरा, विकासका कुन लामो समयदेखिको अवरुद्ध भएका विकासहरू छन् त्यसलाई अगाडि बढाउने सन्दर्भमा उहाँको ध्यान आकर्षित गर्ने कुरा भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका कार्यक्रमहरू, ती चिजहरूलाई त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनुहोस् है भन्ने सुझाव सल्लाह दिने काम भएको छ।
उहाँले एउटा साझा प्रतिबद्धता पत्र, राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। तपाईँहरूको पनि दलका विभिन्न एजेन्डाहरूलाई चाहिँ उहाँले आत्मसात गर्नुभएको कुरा छ। के कतिको चाहिँ यो तपाईँलाई लोकप्रिय लागेको छ या कर्णप्रिय लागेको छ?
होइन, यस्तो छ, हिजो मात्रै सरकारको तर्फबाट जुन खालको राष्ट्रिय प्रतिबद्धता पत्र भन्ने सार्वजनिक भएको छ, यो एउटा नयाँ अभ्यास हो। सबै राजनीतिक दलहरूका घोषणापत्रलाई आधार बनाएर सबैका प्रतिबद्धतालाई साझा प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ। अब यो चिजको निम्ति मैले धन्यवादै भन्छु है।
एमालेको कति कुराहरू हटाए?
तर अब एमालेका कति कुरा हटाए भन्दा पनि म समग्रै कुरा गर्छु। यो चिजका निम्ति धन्यवाद भन्दै जुन खालको प्रतिबद्धता सार्वजनिक भएको छ त्यो कागजमा सीमित नहोस्, व्यवहारमा भोग्न पाइयोस्, व्यवहारमा कार्यान्वयन होस् भन्ने पनि शुभकामना छ। अनि बाँकी विषयहरू यस सरसरी हेर्दाखेरि एजेन्डा त हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। ती एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के हो? जति कुरा बोलिएको छ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चितता सहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ।
भनेपछि यो सरकार पनि तपाईँहरूकै लाइनमा आयो।
भोग्नको निम्तिको कुरा के हो भन्नु होला भने हामी कसरी गर्छौँ, कहाँबाट गर्छौँ, भन्ने चिजहरू क्लियर आउनु पर्यो। त्यो चिज क्लियर आएको देखिया छैन।
स्रोत जुटाउने क्रममा चाहिँ ऋण लिइएको छ, त्यसलाई सहुलियत ऋण, ती स्रोत लगायत अन्य पनि अब आन्तरिक पर्यटनहरू उठाउने कुराहरू गरिरहेको छ सरकारले, रोजगारहरू दिने लगायतका उद्योगहरूलाई सञ्चालन गरेर ल्याउने ती स्रोतहरूलाई चाहिँ अलिकति बलियो बनाउने तर्खरमा छ सरकार। यसप्रति एमाले के सोचिरहेको छ, के तर्क गर्छ?
होइन, सरकार दह्रो हुने भनेको राज्य दह्रो हुने कुरा हो, होइन? राज्य दह्रो हुने कुरा गर्दा एमाले केही सोच्न पर्ने कुरै छैन, राम्रो कुरा छ। तर त्यसका निम्ति हामीले ग्यारेन्टी कसरी गर्न सक्छौँ भन्ने कुरामा शङ्का नै छ कि, किनकि आज मुलुकका जे अवस्था छन्, चाहना त कसलाई थिएन र गर्ने मन त सबैलाई थियो नि। हामी पनि त बोल्या जति सबै गर्न नसकेको कारण भनेको त स्रोतको समस्या हो, अरू केही प्राविधिक कुरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसैले अब अहिले धेरै टिप्पणी गर्ने कुरा भन्दा पनि जुन ढङ्गले ठोस आउन पर्ने हो त्यो ठोस आउन सकेको छैन। मुद्दा त हिजोदेखि सबै राजनीतिक दलले उठाएका मुद्दा हुन्, त्यो बेठिक भयो भन्ने कुरा छैन। मुद्दा जेन्युन छ, गर्न पर्ने नै छ। तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सुनिश्चितता हुने गरी जानको निम्ति जसरी आउन पर्ने हो त्यसरी आउन सकेन।
एउटा लोकतन्त्रमा एउटा मात्र प्रश्न राखेँ, त्यसमा राख्नु होला दिदी।
अनि स्रोतको बारेमा छलफल भएन?
र यो लोकतन्त्रमा छौँ हामी, अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ, सञ्चारको हक भन्छौँ, तर अहिले पनि यो प्रधानमन्त्री कार्यालय आसपास सञ्चारकर्मी कतिलाई उपस्थित हुन पनि यहाँ गाह्रो भएको छ, उभिन पनि दिइएको छैन भन्ने टिका टिप्पणी आइरहेको छ पछिल्लो 2-3 दिनदेखि। त्यस अर्थमा सञ्चारप्रति अहिलेको सरकारले देखाएको प्रतिक्रिया या क्रिया त्यसलाई कसरी लिनु भएको छ एमाले र प्रतिपक्षको भूमिकामा हेर्दै गर्दाखेरि?
अनि मैले त तपाईँहरूलाई यहाँ आउन दिएको छैन भन्ने त अहिले तपाईँले भनेर सुने होइन। यदि त्यो कुरा साँचो हो, तपाईँहरूलाई नजिक पर्न नदिने, सूचना लिन नदिने कुरा हो भने त्यो बेठिक कुरा हो। लोकतन्त्रमा कहीँ पनि त्यस्तो हुँदैन है।
कार्यालयभित्र एक्सेस छैन, बाहिर पनि यहाँ अलिकति प्रहरी प्रशासनले।
ठिक छ। त्यो सरकारले चाहिँ यस्तो गतिविधि गर्दै जाँदा आफैलाई अप्ठ्यारो पर्छ। मैले त सुरुमै भन्छु, धेरै असन्तुष्टि बढाउने, द्वन्द्व बढाउने भन्दा पनि यसलाई सम्हाल्ने, सबै मिलेर जाने बाटो लियो भने सफल भइन्छ, नत्र भने असफल भइन्छ। असफल बाटो नहिँड्नुहोस् होइन। हामीले चौथो अङ्ग भन्छौँ नि, सञ्चार जगतलाई त राज्यको चौथो अङ्ग भनेको छ। सञ्चार जगतले राज्य के गरिरहेछ भन्ने कुरो सूचना पाउने हक राख्छ। तपाईँहरू मार्फत जनताले त्यो चिज सुसूचित हुने हो। त्यसैले त्यस्तो नियन्त्रण गर्ने ढङ्गले जानु हुँदैन, गलत कुरा हो। हामी त्यो चाहिँ यदि हो भने त्यो चिज नहोस् भन्ने कुरा चाहन्छौँ।
आज प्रहरीले सभामुखको गाडीमा यहीँ सिंहदरबारमा कारबाही गरेको भन्ने, चिट काटेको भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी कुन रूपमा हेरिरहनु भएको छ?
चिट काटेको कुरा।
होइन, यो सबै आफूलाई थाहा नभएको तपाईँले एकैचोटि गर्दा, किनभने हाम्रो तह बोल्दाखेरि साँचो कुरा बुझेर बोल्नुपर्छ होइन। यद्यपि तपाईँहरूले पनि गलत सूचना त लिनु भएको छैन होला, तपाईँहरूको सूचनाप्रति विश्वास गर्न चाहिँ सकिन्छ होइन।
होइन, चिट काट्यो प्रहरीले त, तर विगतको तपाईँहरूको सरकारमा यस्ता समाचारहरू बाहिरिएका थिएनन्।
ए
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ होइन,
स्वागत गरौँ, स्वागत योग्य छ।
एउटा अब हिमालय टेलिभिजनको तर्फबाट दिदी, यो पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
स्वागत।
भनिन्छ के भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका बिचमा केही समझदारी भएको, तर पार्टीलाई बलियो बनाउने सन्दर्भमा त्यसमा अध्यक्ष केपी शर्मा ओलीलाई ग्रेसफुल एक्जिट गराएर हुन्छ, कसरी हुन्छ, तर पार्टीलाई बचाउनु पर्यो भनेर भन्नुभएको छ। अब पार्टी कसको नेतृत्वमा अगाडि जान्छ?
होइन, यो विषय बाहिर आएको विषय नि त्यति धेरै तथ्यमा आधारित छैन। किन तथ्यमा आधारित छैन भन्नु होला नि, हामी बैठक बसेकै छैन। चुनावपछि बैठक बस्नुपर्ने छ, बैठक बसिया छैन। चुनावसित गरेर जोडेर गर्ने समीक्षा पनि हाम्रो बाँकी छ। अरू चिजहरू सबै हामी समीक्षासहित पार्टीभित्रका हाम्रा आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जे जे छलफल हुन्छ भनेर बाहिर हल्ला हल्ला भइरहेछ, त्यसको थलो भनेको बैठक हो। बैठक नभएको अवस्थामा अहिले भर्खरै यो त्यो भनेर भन्ने एउटा स्थिति छैन। दोस्रो कुरा, अहिले यस्तो छलफल गर्ने बेला पनि होइन, किनभने उहाँ चाहिँ उपचार अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ।
आन्तरिक गुटबन्दी भयो भन्ने हो।
मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ, चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका विषयहरू जे जे छलफल गर्छौँ, त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि, उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोबरमा बैठक बसेर गर्छौँ भन्ने छ।
यदि आवश्यकता भयो भने चाहिँ ससम्मान पद छोड्नुहुन्छ?
जस्तो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ कि अब एमाले सच्चिने कि सकिने मूलत प्रश्न त्यहाँनिर छ।
नेतृत्वको बारेमा के सोच्नु भएको छ?
नेतृत्व पुरानै शैली पुरानै नेतृत्वबाट जाँदा चाहिँ अब सकिने बाटोमै छ भन्ने,
अनि यसो गरौँ न, हजुरहरू धेरै छिटो अगाडि बढ्न खोज्नुभयो।
तपाईँहरू धेरै ढिलो हुनुभयो के?
त्यो हाम्रो आन्तरिक कुरा हो। अहिले विशेष कारणले कहिले अध्यक्ष दुःखमा हुने, कहिले अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ। साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर अनि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ, त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त। अब युवा रुचाएनन् के केपी ओलीलाई अब युवाहरूले,
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन, जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो। त्यो कुरा अलिअलि हामीले हल्ला सुन्यौँ, त्यो रोकिएको छ। बाँकी कुराहरू हामी बैठक बस्छौँ, आन्तरिक रूपमै छलफल गर्छौँ, जे जे गर्छौँ आन्तरिक रूपमै गर्छौँ। मैले तपाईँहरूलाई यही भन्छु।
हस् हस्।
हस्।
मैले हिजो मात्र एउटा अनलाइन यो मिडियामा यो मुस्ताङको लोमान्थाङ एरियामा जुन युरेनियमको उत्खनन र प्रशोधन गर्ने काम अमेरिका र अस्ट्रेलियालाई जिम्मा दिएको भन्ने समाचार मैले देखेँ। अब हामी कतिपय कुराहरूमा अध्ययन अनुसन्धान नै गर्छौँ। अब त्यो न्युज मिडियामा जे लेखिएको छ त्यो सत्य हो वा असत्य के हो पनि सोधिएको छ यसमा। यदि हो भने के कस्तो प्रक्रिया पुरा गरिएको छ, प्रतिनिधि सभामा त्यो विषय लगियो वा लगिएन के हो, यसको सत्यता खोज्नको लागि हामी यो संविधानको धारा 27 बमोजिम सूचनाको हक अन्तर्गत सत्य र न्यायको खोजी अभियानको तर्फबाट मैले यो निवेदन दिन आएको हुँ। यो निवेदन भर्खरै दिएर आएको छु, दर्ता यो छ। अब यसबाट के सत्यता पत्ता लाग्ला के हो? अब हामीले हो वा होइन भन्न सक्दैनौँ। अहिले मैले सूचना माग्न आएको हुँ।
भनेपछि सूचना माग्न आउनु।
सूचना पनि विवरणसहितको, प्रमाणसहितको भनेर मागेका छौँ हामीले।
योभन्दा पहिले कहिले सूचना माग्नु भएको थियो हजुरले?
सूचना हामीले माग्ने गर्छौँ। सूचना मागेर प्रमाण आएपछि मात्रै हामी बोल्ने गर्छौँ।
योभन्दा पहिला सूचना पाइयो अनि माग्दा
योभन्दा अगाडि एउटा सूचना है, यो कार्की आयोगको प्रतिवेदनको सूचना म आफै पनि आएको थिएँ। त्यसमा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलजी पनि हुनुहुन्थ्यो। हामी 12-15 जनाहरू छौँ, भाइराजा पाण्डे लगायत। अभियानको तर्फबाट म आफै पनि थिएँ त्यसमा। अनि त्यसको लागि पनि सूचनाको माग गरेका थियौँ हामीले। तर त्यो सूचनामा हामीलाई के जानकारी भयो भने सरकारले अहिले सार्वजनिक नगर्ने भनेको हुनाले हामीले त्यसको उपलब्ध गराउन सकेनौँ त्यो सूचनालाई भनिएको छ। त्यति नै हो।
अब यो सूचना पाइएला त अब के छ?
यो मैले दिएको आजको सूचना।
हजुर।
यस्तो हुन्छ। अब म कानुनको विद्यार्थी हुँ है। अब कानुनले नै यसलाई एउटा प्रक्रिया को व्यवस्था गरेको छ। पहिला तपाईँले सूचना माग्ने हो, सूचना अधिकारीले सूचना दिनुपर्छ। उसले सूचना दिएन भने उसको प्रमुखकोमा हामी उजुरी लान्छौँ। प्रमुखले पनि दिएन भने अनि राष्ट्रिय सूचना आयोगमा मुद्दा नै पर्छ, पुनरावेदन जान्छ। राष्ट्रिय सूचना आयोगले जे गर्नुपर्ने हामीलाई दिनुपर्छ। त्यो दिएन भने राष्ट्रिय सूचना आयोगलाई पनि हामी छोड्दैनौँ, अख्तियारमा लान्छौँ।
भनेको यो सूचनाको खोजी वास्तविक रूपमा किन यहाँले खोजी गरिरहनु भएको?
कुरा त्यस्तो।
त्यो यो सत्य छैन भनेर कि अथवा सत्य भए?
सत्य र असत्य त अनलाइनमा आएको सबै कुराहरूलाई हामी पत्याउँदैनौँ। त्यो नै मेरो लागि प्रमाण होइन सत्य र न्यायको खोजी अभियानको लागि। त्यसकारण हामीले पहिला त उत्खनन नै गर्छौँ हाम्रो तर्फबाट, के भएको यो हो कि होइन भनेर। किनभने बडा सिरियस कुरा हो नि। किनभने एमसिसीसित रिलेटेड हो। एमसिसीको परियोजनालाई भित्र्याउने बित्तिकै एमसिसी वास्तवमा घातक हुनसक्छ नेपालको लागि भनेर बोल्ने मध्येको म पनि एकजना हुँ। म धेरै ठाउँमा बोलेको छु मिडियाहरूमा। र त्यसपछि एसपिपीको कुरा आयो। एसपिपीको कुरा आउँदा आउँदैको अवस्थामा फेरि मुस्ताङको लोमान्थाङमा यस्तो भएको छ भन्ने समाचार आएपछि त हामी त झल्याँसै भयौँ, यो के हो यो? उसो भए सरकारले के गरेको छ? यस बिचमा त फेरि सरकारले यसलाई इन्कार गरेको भन्ने समाचार पनि आइराखेको छ। त्यो पनि हामीले खोज्नु पर्ला। त्यो हो भने राम्रो कुरा हो होइन? राम्रो काम गर्छ सरकारले भने राम्रो कामको सन्दर्भमा हामीले सहयोग गर्छौँ।
यदि यो उत्खनन र प्रशोधन भइरहेको छ भने जसरी अहिले इरान, इजरायल र अमेरिकाको युद्ध भइरहेछ, त्यही युरेनियम 400 समथिङ किलो युरेनियमको कारणले गर्दा एटोमिक पावर, एटोमिक बम बनाउँछ भनेर त्यो खालले युद्ध भइरहेछ। अब यहाँ चाहिँ मुस्ताङमा यो प्रशोधन भयो, निकालियो भन्ने खालको कुरा आयो भने त यो देशको लागि त धेरै डेन्जर कुरा भयो कि के भयो भन्नुहोस् त?
यो तपाईँले प्रशोधनमा उत्खननका लागि विदेशीहरू सामेल भयो भने डेन्जर भयो कि इरान जस्तो हुन्छ कि भनेर सोध्नुभयो होइन? एमसिसी आउँदा नै यही डेन्जर निम्त्याउँछ भनेर हामीले बोलेका हौँ। मेरो जवाफ आयो होला तपाईँलाई है। त्यसकारण सबै नेपालीहरू, पहिला त म चाहन्छु नेपालीहरूको घना जनादेश लिएर आएको सरकारले यो काम गर्छ जस्तो मलाई लाग्दैन। काम गर्दैन भन्ने समाचारहरू पनि हिजोदेखि सम्प्रेषण भएको मैले देखाएको छु कतै कतै होइन। त्यसकारण यो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह उठ्ने सवाल छ। अनि छिमेकी कति शक्तिशाली मुलुक छ सिमानामा जोडिएको, उसले के गर्छ त्यो हेर्नुपर्ने स्थिति रहन्छ। त्यसकारण हाम्रो लागि भयानक खतरा हुनसक्छ। त्यसकारण हामीले के रहेछ यो चासो हामीले हो वा होइन केही भनेका छैनौँ। अब सरकारलाई आधिकारिक रूपमा हामीले यसरी निवेदन दिएका छौँ। अब जवाफ के आउँछ त्यसपछि तपाईँ हामी फेरि जुटौँला नि है त। ल
यो एउटा फरक प्रसङ्गमा तपाईँलाई अर्को क्वेसन एउटा, यो तपाईँको विषय भयो। अब हिजो अस्ति मात्रै नेपाल सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। यो सम्पत्तिको के भइरहेछ भने बाहिर पब्लिकहरूले यसको स्रोत पनि खुलाउनु पर्थ्यो भन्ने पनि आवाज आइरहेको छ। यसमा चाहिँ तपाईँ त कानुनको ज्ञाता हो, के लाग्छ, के यो ठिक हो, ठिक सम्पत्ति हो जस्तो लाग्छ तपाईँलाई?
अकुत सम्पत्तिको दायरामा आउने कुनै पनि सम्पत्ति कसैको पनि, तपाईँको मेरो कसैको पनि त्यस्तो हो भने खुलाउनु राम्रो कुरा हो। यो तरिकाले त अरू पूर्व सरकारका पदाधिकारीहरू मन्त्रीहरूले खुलाएका थिएनन् नि होइन। 2-4 तोला 15 तोला के के त्यस्तै त्यस्तै खुलाउने गरेका थिए। अहिले सामान्य रूपमा धेरै देखियो होला, त्यो देखाइनु नराम्रो कुरा होइन, तर त्यसको स्रोत चाहिँ कानुन बमोजिम खुल्नुपर्छ। अहिले त्यति नै बोल्नु है त।
जस्तो अधिवक्ताज्यू, अहिले अर्को कुरा, यो सांसदहरूका स्वकीयलाई बिउत्याउने भनेर जुन सरकारले यसअघि अब फाल्ने भनेको थियो, फेरि बिउत्याउने भन्ने कुरा गरिरहेको छ, यो कतिको कानुन सम्मत छ?
फर्किन
त्यो राख्न मिल्छ कि मिल्दैन, के हो यो? त्यसमा
यो मैले हेरेको छैन। तपाईँको प्रश्नको लागि अहिले म जवाफ दिन सक्दिनँ। म चाहन्छु
सांसदका स्वकीयहरू राख्न जरुरी छ कि छैन?
सांसदका स्वकीयहरू राख्नै पर्दैन भन्ने पनि होइन। सांसदहरूले देशको लागि कामै गर्ने हो भने सबै आफूले काम गर्न भ्याउँछ भन्ने त होइन नि।